नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा दुईवटा ऐतिहासिक कथा लिएर आएको छु। पहिलो कथा काँडाको काउच, कथाकार माधव सयपत्री। इतिहासको कठिन कालखण्डबाट फाइदा उठाउँदै आफ्नो सहोदर काका रणदीपलाई मारेर वीर शमशेर सत्तासीन भएका थिए। श्री तीनको पगरीमा शोभायमान भएका वीर शमशेर भाइ खड्ग शमशेरदेखि पाइला पाइलामा तर्सन्थे। काका खाने सर्पले मलाई नखाला भन्ने विश्वास उनमा थिएन। महाराज वीरले पल पलमा तर्सिएर कति भाग्नु परेको थियो, अर्थात् सतर्क रहनु परेको थियो। धीर शमशेरका 17 भाइमध्ये जेठा वीर शमशेर थिए। शक्तिमा पुगे पनि षड्यन्त्रको तानाबानाले खोसिएको सिंहासन षड्यन्त्रबाटै च्युत हुन सक्ने भएले वीर शमशेरलाई खोजिरहन्थ्यो। आफ्नो भाइ खड्गलाई कालाग्नि सम्झन्थे, फनावाला गोमन सम्झन्थे, जसले जतिखेर पनि टोकेर शरीरभरि विष फैलाउन सक्छ जस्तो लाग्थ्यो। उनको सत्ता मात्र होइन, जीवन लीला नै समाप्त पारिदिन्छ कि भन्ने भएले अन्तर्द्वन्द्वमा वीर शमशेर सधैँ डुबिरहन्थे। महारानीले पटक पटक धेरै शङ्का नलिनु भनेर पनि भनेकी थिइन्, तर पनि उनको आकाशमा शङ्कारूपी कालो बादल लागिरहन्थ्यो। घनघोर वर्षा या विदपाती हुरीको कल्पनामा डुब्न उनको दिनचर्या नै भएको थियो। खड्ग शमशेर भने दाजुप्रति असीम श्रद्धा राख्थे, तर पनि दुईको बीचमा अविश्वासको बादल देखा परिरहेको थियो। कुनै सभा समारोहमा खड्ग देख्नु हुँदैन थियो वीरलाई। उनलाई सर्पले चिल देखे जस्तो हुन्थ्यो। उनी रिसले मुरमुरिन्थे। खड्ग शमशेर दायित्वबोधले ओतप्रोत भएका बहुतै स्वाभिमानी मुक्तियार थिए। जङ्गबहादुरका छोरा जगत जङको रहस्यमय हत्या भएपछि दरबारिया शक्ति जङ्ग खलक र शमशेर खलक गरी दुई ध्रुवमा ध्रुवीकृत भयो। जङ्गबहादुरले बाँधेको रोल क्रम कागजी खोस्टा भयो। शमशेर खलकले सत्ता आफ्नो हातमा पारे, तर पनि शमशेर खलक शान्ति र अमन चयनले बाँच्न सकेनन्। वीर शमशेर प्रत्येक पाइलामा षड्यन्त्रको गन्ध पाउँथे। वीर शमशेरले आफ्नो मुक्तियारी पगरी खोसेर चार भन्ज्याङ घटाई पाल्पामा पठाएपछि आफ्नो मर्यादा खोसिनु र सहरमा बस्न नपाउनुको पीडाबोध खड्गलाई भएको थियो। घरकै शत्रु ठानिएका खड्गलाई पन्छाउँदा वीरले तत्काललाई राहतको महसुस गरेका थिए। पूर्वी कमान्डिङ जनरल देव शमशेर जापानको यान्त्रिक विकास र बेलायती संसदीय शासन प्रणालीबाट प्रभावित भएका थिए। नेपालमा त्यही ढाँचाको शासन व्यवस्था र विकास गर्नका लागि योजना निर्माणमा उनी तल्लीन रहन्थे। देवको हातमा सधैँ नेपालको भविष्यको लक्ष्मण रेखाको कागज खाका हुन्थ्यो। देवले यसको अल्प अल्प कुरा महाराजमा चढाउँदा सबै विचाराधीनमा बस्यो। देवको सल्लाह मान्नु महाराज वीरलाई कालिदासको मूर्खता जस्तो लागेको थियो, तर उनले शक्तिशाली जनरल देवको कुरा सोझै नकार्न सकेका थिएनन्। देव बढी नै प्रभावकारी र बुद्धिमान कमान्डिङ जनरल मानिन्थे। खड्गलाई पनि देव असाध्यै माया गर्थे। देवको खल्तीमा भएको विकासको योजनालाई वीर लुकेको साप ठान्थे। देवले आफ्नो भित्री इरादा मनभित्रै कुहाउन चाहेनन्। एक दिन उनले भने, महाराज, देश विकासको निम्ति केही गर्नै पर्छ, नत्र हाम्रो शासनले हामीलाई नै इतिहासको कालखण्डको अँध्यारो कोठामा थचार्नेछ। मैले दासत्व मोचन र शिक्षा विकासको योजना बनाएको छु। अधिराज्यमा 1000 स्कुल खोल्नुपर्छ, जनतालाई शिक्षित बनाउनुपर्छ। देवको प्रस्तावले महाराज वीर भुतुक्कै भए। के भनौं कसो भनौंको दुविधामा परे। उनको चहकदार मुहार निचोरेको निबुवा झैं भयो। बोलीमा भने केही व्यक्त गरेनन्। खिन्न भएर भने, हेर भाइ, दासत्व मोचनको कुरासम्म त ठिकै हो, तर शिक्षा विकासको कुराले हाम्रै खुट्टामा बन्चरो हान्दैन र? महाराजलाई सम्झाउने हेतुले देव बोले, महाराज, दासत्व मोचनको कुरा हामीबाटै सुरु गर्नुपर्छ। हामी हाम्रा कमार कमारीहरूलाई स्वतन्त्र बनाऊ अनि शिक्षा विकासको काम गरौं। महाराजलाई युरोप द्वीपको कुरा पक्कै जानकारी छ। केही नयाँ गरेनौं भने भोलि हामी बेकामे शासक कहलिन्छौं। जनताले हामीलाई धिक्कार्नेछ। स्कुल खोलिदिएर जनताका छोराछोरीले पढ्न पाए भने उनीहरूमा स्वनिर्णयको विकास हुन्छ, रोजगारी पाउँछन्। यसबाट हामी डराउन पर्दैन महाराज। सुरुमा हामीलाई केही असजिलो होला। श्रेयांशी बहुविज्ञानी भन्छन् नि, जे भए पनि जनताका छोराछोरीलाई पढ्ने अवसर दिनै पर्छ। महाराज वीरले भाइको तर्कमा तुक भेटेनन्। उनले भने, भाइ, यो सत्ता प्राप्तिको लागि हामीले आफ्नै काकाको हत्या गर्यौं। दुनियाँलाई बाटो बनाएर केही काम छैन। तिनले नै भोलि हाम्रो सत्तामा धावा बोल्छन्। भइरहेकै अवस्थालाई टिकाउन योजना ल्याउँ, म सहयोग गर्छु। आखिर म पछि तिम्रै पालो हो क्यार। देव साहसका साथ बोले, महाराज, शिक्षा विकासबाट हुने असल खराबको अवस्था म भोग्न तयार छु। यसमा महाराजले फिक्री लिइबक्सनु पर्दैन। तर शासन सत्ता हाम्रो हातमा भएका बेला जनतालाई राहत पुग्ने गरी केही योजना ल्याउनै पर्छ।
दाजुभाइबीच निकै बेर गलफती चल्यो। महाराज वीरले देवलाई तल पार्न सकेनन्, तर पनि उनले देवको योजनामा सहमतिको औंठाछाप दिएनन्। आफ्नो योजना अस्वीकार हुँदा देव निराश भए, तर पनि उनी त्यही निराशामा सकारात्मकता खोज्न थाले। त्यसपछि देव महाराजलाई स्वस्ति टक्राई दासमोचन योजना हातमा लिएर बाहिरिए। एक रात देव नेपाली कागजमा लेखिएको दासत्व मोचनको योजना लिएर कमार कमारीको खोपीमा जान भनी बरन्डामा निस्किए। कुसुमलताको कोठामा गुनगुन सुनियो। भित्र पस्न आँट गरेनन्। बाहिरबाट गुनगुन सुनेर उठी बसे। कुसुमलता भन्दै थिए, मोरी, तँ त्यसैसँग जाने भइस् त? कुसुमलताको कुराले गौरी कुतकुतिएर हाँसी। एकछिनको सन्नाटापछि देवले कोठाको ढोका हाने। गौरी र कुसुमलता हातिए। गौरीले डराएर ढोका खोले। देव शमशेर भित्र पसे। देवलाई रातको समयमा कोठामा देखेर दुवै कमारी लाजले भुतुक्क भए। गौरी बातिएर आफ्नो कोठामा पुगे। देवले खल्तीबाट योजना झिके अनि फलाके, कुसुमलता, अब तेरा दुःखका दिन गए, अब त स्वतन्त्र हुन्छेस्। अनपढ कुसुमले देवको कुरा बुझिन। देवले आफूलाई पनि एउटा रानी बनाउने भएछन् भन्ने बुझी। पुरुष गन्धले उसको होसै गुमायो। ऊ त्यसै त्यसै लहसिएर देवको छेउमा पुगी। कुरा बुझिनस् कुसुम, अब तिमीहरूले हाम्रो दरबारमा चाकरी गर्नु पर्दैन। स्वतन्त्रतापूर्वक आफ्नो परिवार सम्हाल्न गए हुन्छ। दासत्व मोचनको योजना अब हाम्रै दरबारबाट सुरु हुन्छ। तेरो के विचार छ? देवले यति भनेपछि कुसुम होसमा आई। आफू मालिकको छेउमा भएको वास्तविकता बुझी डराएर निली काली भई सास बटुलेर बोली, ख्वामित, हामी यहाँबाट निस्केर कहाँ जाने? अह मालिक, हामी जाँदैनौ। दरबार छिर्न कति कष्ट गर्नु परेको थियो। हामी यहाँ छिरेपछि परिवारमा सुख आएको छ, बाआमा खुसी छन्, मुखिया जिम्मलले दुःख दिन छाडेका छन्, उनीहरूको आँट पुगेको छैन, गाउँमा हाम्रो रवाफै अर्कै छ। कुसुमको कुरा सुनेर देव अचम्ममा परे। आफ्नो योजनामा चोट परेको जस्तो लाग्यो। मर्माहत भएर पल्लो सुसारेको कोठामा पसे। त्यहाँ पनि उछिटिएर भागेकी गौरी थिए। उसले पनि कुसुमलताले भनेकै कुरा भनी। देव सोचमग्न भए। उनीभित्र अन्तर्द्वन्द्व भयो। देव, काजल, हसना तिलोत्तमाका कोठातिर गए। सबैका कुरा उस्तै थिए। कसैले पनि दासत्व मोचनको अभियानलाई साथ दिएनन्। देव निकै खिन्न भए। लाग्यो पेटभन्दा स्वतन्त्रता ठूलो होइन रहेछ। उनीहरूलाई यो दरबार कति प्यारो छ। देवलाई आफ्नो योजना सफल पार्नु नै थियो। एक दिन उनले गौरीलाई दास फुकुवा पुर्जी दिए। गौरी स्वतन्त्र भई, तर घर नगई दरबारमै यता र उता गरेर बसे। उसको एकजना जवानसँग प्रेम थियो। गौरी नैतिक पतन भएर दरबारबाट थपाई। त्यसैले ऊ जथाभावी दौडिरहेकी थिए। गौरीले जवानसँग एक दिन सँगै भाग्ने र बाहिर गएर बिहे गर्ने प्रस्ताव राखी। जवानले गौरीको प्रस्ताव मानेन। गौरीले दरबारकै पारिजातको रुखमा झुन्डिएर आत्महत्या गरिछ। बगैँचामा टहल्दै जाँदा एउटा लास देवको आँखामा पर्यो। दोलखा सैलुङ घर भएकी गौरीको प्रस्तावलाई जवानले अस्वीकार गरेको हुनाले उसले आत्महत्या गरेको कुरा थाहा भयो। यो घटनाले देवलाई दुखी तुल्यायो। दरबारमा भाषाको खिचडी खुब पाक्यो। गवैयाहरू महाराज खुसी पार्न उर्दू वा हिन्दीमा गजल गाउँथे। ब्राह्मण वृत्तमा संस्कृत भाषाको बाहुल्यता थियो। स्कुल खुलेपछि भाषा माध्यमको राय लिन देवले कविवर मोतीरामलाई बोलाए। निकै समय छलफल भयो। देवले भने, कविवर, मेरो योजना सफल भएमा भाषा माध्यम के बनाउने, तपाईको के विचार छ? कविवर मोतीराम देव बसेकै काउचमा बसेका थिए। बाहिरबाट महारानीको सवारी भयो। मोतीराम जनरलसँग काउचमा बसेको देखेर उनले आपत्ति जनाइन्। राता राता आँखा पार्दै भनिन्, देवरज्यू, तपाई कसलाई साथमा राखेर बस्नु भएको छ? आजै जनरलको समान ओहदामा बस्ने भए यी बाजे? मोतीरामलाई ग्लानीबोध भयो। उनी काउचबाट हट्न खोज्दा देवले तानेर राखे। उनले भने, मोतीराम हाम्रा गुरु हुन्, देशकै कवि हुन्, शिक्षा प्रचारक हुन्। हामीभन्दा बौद्धिक मान्छे सँगै बस्दा महारानीले किन आपत्ति गर्नुभएको होला? देवको कुराले महारानी रिसाइन्। मानहानि भएको सम्झिन्। उनी खुट्टा बजार्दै निरुत्तर बाहिरिन्। देव मोतीबीच छलफल भयो। अन्त्यमा दुवैजना एक मतमा पुगे। भाषा माध्यम नेपाली र नेपालकै भाषा बनाउने मतैक्य भयो। मोतीराम सतलमा आफ्ना अन्तिम दिनहरू गनिरहेका थिए। उनी गलित र थकित भएका थिए। देशमा देवको शिक्षा विकासमा then दिने उत्कट अभिलाषा भुतुक्कै मरेर जान लागेको थियो। मोती देवलाई आफ्नो योजना सुनाउन चाहन्थे। देवसँग भेट गर्न असम्भव जस्तै थियो। मोतीरामको अस्वस्थताको कुरा देवको कानमा पर्यो। मोतीराम शिक्षा प्रचारक, छापाखाना मालिक, उद्योगी, भाषासेवी मात्र नभई देवका वैशाखी पनि थिए। मोतीरामलाई हेर्न देव आफै सतलमा आए। मोतीरामको निनाउरो र मलिन चेहरा देखे। अन्तिम अवस्थामा पुगेका मोती देवलाई देख्ने बित्तिकै आँसुमा डुबे। देवले पनि आँसु थाम्न सकेनन्। नैनसुतको मफलरले आँसु पुछे। उनी मोतीको गोडामुनि गएर बसे। उनले भने, कविवर, शरीरलाई कस्तो छ? मोतीराम बल्ल बल्ल सास पुर्याएर भने, जनरल साहेब, बत्ती निप्नै आँटेको छ। सरकारको योजनामा साथ दिउँला भन्थे, तर नियति बलियो भएर आयो। भाषा साहित्यलाई उन्नतितर्फ लैजाने योजना अधुरो भयो। म जे भए पनि हजुर महाराज भएपछि नेपाली भाषाले स्थान पाओस्। देव बोले, कविज्यू, हुने हुनामी हाम्रो हातमा छैन, उनी परमेश्वर खटाउँछन्। जे भए पनि म तपाईँको अनुग्रही हुँ। देवले मोती बिर्सदैन। त्यहाँ भएका पालेहरूलाई मोतीको हेरविचार गर्न आदेश दिएर देव लाल दरबारतिर हानिए। पूजक देवलाई दरबार दरबार जस्तो लागेको थिएन, नरभक्षी राक्षसहरूको ओडार जस्तो लागेको थियो। खुइया गरेर काउचमा बस्दा देव एकदमै चेतना शून्य जस्ता देखिन्थे। उनलाई पददेखि घृणा लागेको थियो। दरबारको सिंहासनभन्दा पार्टीको बास राम्रो होला भन्ने सोच्न थालेका थिए। दासहरूलाई छुटकारा दिन्छु भन्दा धरधरी रोए। आत्महत्याको दुस्साहस गरे। शिक्षाको बत्ती बालेर सबैतिर उज्यालो छर्छु भन्दा कसैबाट सहयोग पाएनन्। योजना नै विफल पार्ने प्रयास गरे। देवलाई यस्तो देशमा बस्नुभन्दा त निर्वासमा जानु जस्तो लाग्यो। देव शमशेरलाई विद्रोह गरौं गरौं जस्तो लागेको थियो, तर खड्गको जस्तै अवस्था हुने डरले विद्रोह जन्ने सोचाइलाई देवले हटाए। देशलाई जापान जस्तो सम्पन्न तथा बेलायत जस्तो कानुनी राज्य बनाउने देवको गुरु योजना रावणको लंका जले झैं जल्यो। बल्दै गरेको आगोको लप्काबाट निस्कने उपाय उनलाई फुरेन। देव अन्धकारमा निस्सासिरहे, काँडाको काउचमा बसिरहे। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो ऐतिहासिक कथा काँडाको काउच, कथाकार माधव सयपत्री। लागौं ऐतिहासिक कथा कोतको रक्तपात लिएर आएको छु। यो कथा सन् 1846 को कोत पर्वमा आधारित छ, जुन नेपाली इतिहासको एक महत्वपूर्ण घटना हो। यद्यपि मुख्य ऐतिहासिक तथ्यहरू सही छन्, केही संवादहरू र व्यक्तिगत विचारहरू कलात्मक छन्। यो कथाको उद्देश्य दर्शक श्रोतालाई त्यो समयको राजनीतिक जटिलता र मानवीय द्वन्द्वको बारेमा जानकारी दिने उद्देश्य हो। लागौं कथातर्फ। कथा कोतको रक्तपात। सन् 1846 साल भाद्र महिनाको अन्धकारमय रात काठमाडौँको हनुमान ढोका दरबारमा मरणशीलताको छाया फैलिएको थियो। राजा राजेन्द्र विक्रम शाहको कमजोर शासनमा देश डुबिरहेको थियो र सत्ताका लागि षड्यन्त्रहरूले दरबारलाई घेरेका थिए। पुरानो दरबारका ढुङ्गाका पर्खालहरूले शताब्दीौंदेखिका कथाहरू आफ्नो गर्भमा लुकाएर राखेको थियो। आज राति ती पर्खालहरूले फेरि एउटा नयाँ कथाको साक्षी बन्नेछ। एउटा यस्तो कथा जसले नेपालको इतिहासलाई सदाका लागि बदलिदिने थियो। महारानी लक्ष्मी देवीको कक्षमा एक्लै बसेर उनी अन्धकारतिर हेरिरहेकी थिइन्। उनका आँखाहरूमा चिन्ताको लहरहरू उठिरहेका थिए। राजाको कमजोरीले गर्दा देशको बागडोर उनैको हातमा आएको थियो, तर यो बोझ थियो जसले उनलाई रातभरि निन्द्राविहीन बनाउँथ्यो। झ्यालबाट आउने चन्द्रमाको उज्यालोमा उनको अनुहार फिक्का देखिन्थ्यो। 40 वर्षको उमेरमा पुगेकी महारानीले जीवनमा धेरै सङ्घर्षहरू देखेकी थिइन्। उनका पतिको मानसिक अवस्था दिन प्रतिदिन बिग्रदै गइरहेको थियो। राज्यको जिम्मेवारी उनैमाथि आएको थियो, तर शक्ति सङ्घर्षले दरबारलाई विभाजित बनाएको थियो। दरबारका कुनाहरूमा रात दिन खासखुस कुराहरू चलिरहन्थे। कसले कसलाई धोका दिने योजना बनाइरहेको छ, कसको पक्षमा कुन नोकर छ, यी सबै कुराहरूले महारानीको मन अशान्त बनाएको थियो। आमा, के सोच्दै हुनुहुन्छ? राजकुमारी दिव्येश्वरीले प्रवेश गर्दै सोधिन्। महारानीले गहिरो सास फेरिन्। छोरी, म सोच्दैछु कि यो दरबारमा कति छायाहरू लुकेका छन्, कति मानिसहरूले आफ्नो विनाशको सपना देख्छन्। दिव्येश्वरीको अनुहार गम्भीर भयो। गगनसिंहको हत्यापछि त सबै कुरा अझ जटिल भएको छ। मान्छेहरू कानीखुसी गर्छन् कि यो कुनै साधारण हत्या होइन। सत्य थियो। गगनसिंह राजाका विश्वसनीय सहयोगी केही दिन अघि मात्रै मृत फेला परेका थिए। उनको मृत्युले दरबारमा त्रास फैलिएको थियो। कसैलाई थाहा थिएन कि यो प्राकृतिक मृत्यु हो कि हत्या। गगनसिंह एक इमान्दार र वफादार व्यक्ति थिए। उनले महारानीका सबै गोप्य कुराहरू जान्दथे। उनको अचानक मृत्युले महारानीलाई गहिरो धक्का दिएको थियो। उनी जान्थिन् कि दरबारमा उनका धेरै शत्रुहरू थिए जसले उनलाई सत्ताबाट हटाउन चाहन्थे। आमा, दिव्येश्वरीले चिन्तित स्वरमा भनिन्, मैले सुनेको छु कि काजी अभिमान सिंह र उनका साथीहरूले गुप्त बैठकहरू गरिरहेका छन्। उनीहरूले तपाईँको विरुद्धमा षड्यन्त्र रचिरहेका छन्। महारानीले झ्यालबाट बाहिर हेरिन्। जङ्गबहादुर राणालाई बोलाऊ, उनले आदेश दिइन्। यो रहस्यको भण्डाफोर गर्नुपर्छ। जङ्गबहादुर राणा दरबारमा पुग्दा रात गहिरो भइसकेको थियो। उनी महारानीको विश्वसनीय व्यक्ति मानिन्थे, तर उनका आफ्नै महत्वाकांक्षाहरू थिए जुन उनले कुशलतापूर्वक लुकाएका थिए। जङ्गबहादुर एक धेरै बुद्धिमान र चतुर व्यक्ति थिए। उनले आफ्ना बाल्यकालदेखि नै राजनीतिको खेल सिकेका थिए। उनका पिता बल नरसिंह कुँवर पनि दरबारका एक प्रभावशाली व्यक्ति थिए। जङ्गबहादुरले बाल्यकालदेखि नै देखेका थिए कि दरबारमा कसरी शक्ति सङ्घर्ष हुन्छ, कसरी मित्र रातारात शत्रु बन्छन्।
उनले आफ्नो छोरो भाइहरूसँग एउटा बलियो गुट बनाएका थिए। बमबहादुर, कृष्णबहादुर, धीर शमशेर यी सबै उनका वफादार भाइहरू थिए। उनीहरूले एक अर्कामा अटुट विश्वास राख्थे र कुनै पनि संकटको समयमा एकसाथ लड्थे। महारानी, जङ्गबहादुरले सम्मानपूर्वक प्रणाम गरे। तपाईको आज्ञा पाएर म आएको छु। जङ्गबहादुर, गगन सिंहको मृत्युको बारेमा तिमीले के थाहा पाएका छौ? जङ्गबहादुरका आँखाहरूमा एक क्षणको लागि केही चम्किएको थियो। महारानी, मेरो अनुसन्धानले केही शंकास्पद कुराहरू देखाएको छ। यो साधारण मृत्यु होइन। मतलब के? महारानीले उत्सुकताका साथ सोधिन्। विष दिएर मारिएको हुन सक्छ र यदि त्यो सत्य हो भने यो एउटा ठूलो षड्यन्त्रको सुरुवात हुन सक्छ। जङ्गबहादुरले आफ्ना कुराहरू धेरै सावधानीपूर्वक भनिरहेका थिए। उनले महारानीको डर र चिन्ताको फाइदा उठाउने योजना बनाएका थिए। थाहा थियो कि महारानी आफ्ना शत्रुहरूबाट डराउनेछिन् र यो डरलाई उनले आफ्ना फाइदामा प्रयोग गर्न सक्थे। महारानीको अनुहार फिक्का भयो। कसले यस्तो साहस गर्न सक्छ? जङ्गबहादुरले ढिलो गरी भने, महारानी, मलाई लाग्छ यो काम भीमसेन थापाका समर्थकहरूले गरेका होलान्। उनीहरू बदला लिन चाहन्छन्। भीमसेन थापा? त्यो नाम सुन्दा महारानीको मुटु धड्किन थाल्यो। केही वर्ष अघि उनकै आज्ञाले भीमसेन थापालाई कैदमा राखिएको थियो र त्यहाँ उनको मृत्यु भएको थियो। उनका समर्थकहरू अझै पनि सक्रिय थिए। भीमसेन थापा एक शक्तिशाली प्रधानमन्त्री थिए जसले लामो समयसम्म नेपाल शासन गरेका थिए। उनको पतनपछि उनका धेरै समर्थकहरूलाई दण्डित गरिएको थियो, तर अझै पनि धेरै मान्छेहरू उनका नीतिहरूमा विश्वास राख्थे र महारानीलाई एक हत्यारी ठान्थे। यदि त्यो सत्य हो, महारानीले दृढताले भनिन्, तब हामीले तुरन्त कारवाही गर्नुपर्छ। सबै संदिग्ध व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ। तर महारानी, जङ्गबहादुरले सावधानीपूर्वक भने, यो काम धेरै जटिल छ। यदि हामीले हतारमा कारवाही गर्यौं भने निर्दोष मान्छेहरूलाई पनि सजाय हुन सक्छ। अर्को दिन दरबारमा अफवाहहरूको आँधी चलेको थियो। गगन सिंहको हत्याको समाचारले सबै आत्तिएका थिए। विभिन्न दलका नेताहरू आफ्ना समर्थकहरूसँग छलफलमा व्यस्त थिए। काजी अभिमान सिंह बस्न्यात आफ्ना साथीहरूसँग भेटघाटमा थिए। उनी एक प्रतिष्ठित र अनुभवी दरबारी थिए जसले धेरै राजाहरूको सेवा गरेका थिए। उनका आँखाहरूमा गहिरो चिन्ताको भाव थियो। यो सब जङ्गबहादुरको चाल हो, उनले रिसाउँदै भने। उसले आफ्नो शक्ति बढाउनका लागि यो सब गरिरहेको छ। गगन सिंहलाई मारेर उसले महारानीलाई आफ्नो कठपुतली बनाउन खोजिरहेको छ। फतेजङ शाहले असहमति जनाए। होइन अभिमानजी, मलाई त लाग्छ यो भीमसेन थापाका मान्छेहरूको काम हो। उनीहरूले बदला लिन चाहेका छन्। हामी सबैलाई थाहा छ कि भीमसेन थापाका धेरै समर्थकहरू अझै पनि सक्रिय छन्। रणवीर सिंह थापाले मध्यम स्वरमा भने, जे भए पनि यो परिस्थिति हाम्रो लागि राम्रो होइन। महारानी डराएकी छिन् र यस्तो अवस्थामा कुनै पनि गलत निर्णय लिन सक्छिन्। काजी गगन सिंहले चिन्तित स्वरमा थपे, हामीले धेरै सावधानी अपनाउनु पर्छ। दरबारमा कसैलाई विश्वास गर्न मिल्दैन। कहिले कसले ढुङ्गा हान्ला थाहा छैन। यसैबीच दरबारको अर्को कुनामा जङ्गबहादुर राणाले आफ्ना भाइहरू बमबहादुर र कृष्णबहादुरसँग गोप्य भेट गरिरहेका थिए। उनीहरूको कुराकानी अत्यन्तै संवेदनशील थियो। दाजु, अब समय आएको छ, बमबहादुरले भने। महारानी हाम्रो माथि भर पर्छिन्। यदि हामीले यो मौका गुमायौं भने फेरि यस्तो अवसर नआउला। कृष्णबहादुरले सहमति जनाए। हो दाजु, अभिमान सिंह र उनका साथीहरूले हामीलाई कहिले माफ गर्दैनन्। उनीहरू जान्दछन् कि हामी महारानीका विश्वसनीय छौं। यदि उनीहरूको योजना सफल भयो भने हामी सबै सकिनेछौं। जङ्गबहादुरले हात उठाएर उनीहरूलाई चुप लगाए। धैर्य राख, यो कुरा योजना अनुसार भइरहेको छ। महारानीले भोलि राति सबैलाई कोतमा बैठकका लागि बोलाउनेछिन्। त्यो नै हाम्रो मौका हुनेछ। तर दाजु, यदि कुरा बिग्रियो भने, बमबहादुरले चिन्तित स्वरमा भने। जङ्गबहादुरको आँखाहरूमा दृढताको चमक थियो। कुरा बिग्रने छैन। हामीले सबै कुराको तयारी गरिसकेका छौं। हाम्रा मान्छेहरू तयार छन्, हात हतियारहरू तयार छन्। बस सही समयको पर्खाइमा छौं। भाद्र 14 गते राति महारानी लक्ष्मी देवीले सबै प्रमुख व्यक्तित्वहरूलाई हनुमान ढोका दरबारको कोतमा बैठकका लागि बोलाइन्। गगन सिंहको हत्याको रहस्य खुलाउन र दोषीहरूलाई सजाय दिनका लागि यो बैठक आयोजना गरिएको थियो। कोत एक भव्य चौकोर आँगन थियो, जुन पुराना ढुङ्गाका स्तम्भहरू र परम्परागत नेपाली कलाकृतिहरूले सुशोभित थियो। यहाँ शताब्दीौंदेखि महत्वपूर्ण राज्यसभाहरू हुन्थे। राति राति बल्ने मसालहरूले यो ठाउँलाई रहस्यमय र भव्य बनाउँथ्यो। रातको 10 बजेदेखि एकपछि अर्को गरेर मुख्य व्यक्तित्वहरू कोतमा आइपुगे। काजी अभिमान सिंह बस्न्यात आफ्ना साथीहरूसँग आए। उनको अनुहारमा गम्भीरताको भाव थियो।
फतेजङ शाह, रणवीर सिंह थापा, काजी गगन सिंह र अरू धेरै प्रभावशाली व्यक्तित्वहरू उपस्थित भए। जंगबहादुर राणा र उनका भाइहरू पनि त्यहाँ थिए। उनीहरूले आफ्ना कुनै हतियार साथमा नल्याएको देखाइरहेका थिए, तर वास्तवमा उनीहरू पूर्ण रूपमा तयार थिए। महारानी भव्य पोसाकमा सिंहासनमा बसिन्। उनले रातो र सुनौलो रंगको पारम्परिक पोसाक लगाएकी थिइन्। उनको टाउकोमा बहुमूल्य रत्नहरूले जडित मुकुट थियो। उनको अनुहारमा दृढताको भाव थियो, तर उनका आँखाहरूमा चिन्ताको छाया लुकेको थियो। मेरा प्रिय सभासदहरू, महारानीले आवाज उठाइन्, आज हामी यहाँ एउटा घोर अपराधको न्याय खोज्न भेला भएका छौं। गगन सिंहको हत्या भएको छ र यो साधारण मृत्यु होइन। सभामा मौनता छाएको थियो। सबैका अनुहारहरू तनावपूर्ण देखिन्थे। मसालहरूको उज्यालोमा छायाहरू नाचिरहेका थिए। मानौ कोतमा अदृश्य आत्माहरू उपस्थित भएका थिए। जंगबहादुर, महारानीले आदेश दिइन्, तिम्रो अनुसन्धानको नतिजा बताऊ। जंगबहादुर उठे। महारानी, मेरो अनुसन्धानबाट यो कुरा स्पष्ट भएको छ कि गगन सिंहलाई विष दिएर मारिएको हो र यो काम भीमसेन थापाका समर्थकहरूले गरेका हुन्। यो सुन्नासाथ सभामा हलचल मचियो। केहीले आपत्ति जनाए, केहीले समर्थन गरे। यो झुट आरोप हो, काजी अभिमान सिंहले उभिएर चिच्याए। जंगबहादुर, तिमी हामीमाथि मिथ्या दोष लगाउँदैछौ। हो, यो सबै राजनीतिक षड्यन्त्र हो, फतेजङ शाहले समर्थन गरे। तर जंगबहादुरले शान्तले भने, मेरो नजिकमा प्रमाणहरू छन्। गगन सिंहलाई मार्ने योजना भीमसेन थापाका मान्छेहरूले नै बनाएका थिए। यसपछि बहस चर्को भयो। आरोप प्रत्यारोपको खेल सुरु भयो। महारानीले शान्ति कायम गर्ने कोसिस गरिन्, तर परिस्थिति नियन्त्रणभन्दा बाहिर जान थालेको थियो। अचानक अभिमान सिंहले आफ्नो तरबार खिचे। यो अन्याय हो, उनले चिच्याए। त्यो देख्न साथ अरू मानिसहरूले पनि आफ्ना हतियार निकाले। कोतमा अराजकता फैलियो। रोक्नुहोस्, महारानीले चिच्याइन्, तर कसैले सुनेनन्। पहिलो प्रहार अभिमान सिंहले जंगबहादुरलाई लक्षित गरे, तर जंगबहादुर चुस्त थिए। उनले आफ्नो तरबारले प्रहारलाई रोके। त्यसपछि सुरु भयो भयानक लडाई। कोतमा तरबारको टकराव र चिच्याहाटको आवाज गुन्जयमान थियो। रगतका थोपाहरू ढुङ्गाको भुइँमा खस्न थाले। लडाई केही मिनेट मात्र चल्यो, तर त्यो केही मिनेटले नेपालको इतिहासलाई सदाका लागि बदलिदियो। जंगबहादुर राणा र उनका भाइहरूले पहिलेदेखि नै योजना बनाएका थिए। उनीहरूसँग बढी मान्छे थिए र उनीहरू राम्ररी तयार थिए। अभिमान सिंह बस्न्यात पहिले ढले। उनको छातीमा जंगबहादुरको तरबारको एक प्रहारले उनको प्राण लियो। त्यसपछि एकपछि अर्को गरेर अरू नेताहरू पनि ढल्न थाले। फतेजङ शाह, रणवीर सिंह थापा, काजी गगन सिंह सबै एकपछि अर्को गरेर मारिए। कोतमा ढुङ्गाहरू रगतले रातो भए। महारानी त्रासमा थिइन्। उनले यस्तो रक्तपातको कल्पना गरेकी थिएनन्। जंगबहादुर, यो के भइरहेको छ? उनले काँप्दै आवाजमा सोधिन्। तर जंगबहादुरको अनुहारमा अब दयाको कुनै चिन्ह थिएन। महारानी, यो देशको भलाइका लागि आवश्यक थियो। यी सबै देशद्रोही थिए। लडाई समाप्त भएपछि कोतमा भयानक मौनता छायो। चारैतिर लासहरू छरिएका थिए। बाँचेकाहरूमा जंगबहादुर र उनका भाइहरू मात्र थिए। रातको त्यो भयानक घटनापछि नेपालको राजनीति पूर्ण रूपमा बदलियो। जंगबहादुर राणाले आफूलाई प्रधानमन्त्री घोषणा गरे र महारानी लक्ष्मी देवीलाई दरबारबाट निकालिदिए। महारानी, जंगबहादुरले भने, तपाईले देश चलाउन सक्नु भएन, अब म जिम्मेवारी लिन्छु। महारानी पराजित थिइन्। उनका सबै सहयोगीहरू मारिएका थिए। उनीसँग अब कुनै विकल्प थिएन। दिनहरू बितेपछि जंगबहादुरले राणा शासनको स्थापना गरे। उनले राजालाई केवल एक प्रतीकका रूपमा परिणत गरे र वास्तविक शक्ति आफ्नो हातमा लिए। कोतको त्यो रातले नेपालको इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो। राणा शासन सुरु भयो, जसले अर्को 100 वर्षसम्म नेपाललाई शासन गर्यो। वर्षौं बितिसकेपछि जब जंगबहादुर राणा बुढो भएका थिए, उनले कहिलेकाहीँ त्यो रातको सम्झना गर्थे। उनका नातिहरूले सोध्थे, हजुरबुबा, त्यो रात के भएको थियो? जंगबहादुरले टाढा हेर्दै भन्थे, बाबुहरू हो, इतिहासमा कहिलेकाहीँ कठोर निर्णय लिनुपर्छ। त्यो रात मैले देशको भविष्यका लागि एउटा निर्णय लिएको थिएँ। तर उनका आँखाहरूमा कहिलेकाहीँ पश्चातापको छाया देखिन्थ्यो। के उनले सही गरेका थिए? के त्यो रक्तपात आवश्यक थियो? इतिहासकारहरूले विभिन्न मत राख्छन्। कोहीले जंगबहादुरलाई एक कुशल राजनीतिज्ञ मान्छन्, जसले अराजकताबाट देशलाई बचाएका थिए। अरूले उनलाई एक महत्वाकांक्षी व्यक्ति मान्छन्, जसले आफ्नो शक्तिका लागि निर्दोष मान्छेहरूको हत्या गरेका थिए। तर सत्य यो हो कि कोतको त्यो रातले नेपालको इतिहासलाई सदाका लागि बदलिदियो। राणा शासनको सुरुवात भयो, जसका फाइदा र बेफाइदा दुवै थिए। आज कोतको त्यो भवन अझै पनि उभिएको छ। पर्यटकहरू त्यहाँ जान्छन् र गाइडहरूले उनीहरूलाई त्यो रातको कथा सुनाउँछन्। तर ढुङ्गाहरूमा अझै पनि त्यो रातको रगतको दाग छ कि छैन, कसलाई थाहा। नेपालीहरूका लागि कोत पर्व एउटा जटिल घटना हो। यसले देशमा स्थिरता ल्यायो, तर यसले लोकतन्त्रलाई पनि रोक्यो। राणाहरूले देशलाई आधुनिकीकरण गरे, तर उनीहरूले जनताको स्वतन्त्रलाई पनि हनन गरे। आजको नेपालमा जब हामी लोकतन्त्र र मानव अधिकारको कुरा गर्छौं, हामी कोतको त्यो रातलाई कसरी हेर्छौं? के त्यो आवश्यक पापको रूपमा हेर्छौं कि अक्षम्य अपराधको रूपमा? इतिहास भनेको विजेताहरूले लेख्छन्। जङ्गबहादुर राणाले जितेका थिए, त्यसैले उनका कथाहरू बढी प्रचलनमा आए। तर मारिएकाहरूका कथाहरू के भए? अभिमान सिंह बस्न्यातका सपनाहरू के थिए? फतेजङ शाहले देशका लागि के सोचेका थिए? यी प्रश्नहरूका उत्तर इतिहासका पानाहरूमा लुकेका छन्। कोतको त्यो रातले धेरै कुराहरूलाई सृजना गर्यो, शक्ति, डर, आशा र निराशा। आज जब हामी त्यो पुरानो दरबार हेर्छौं, हामीले के देख्छौं? के हामी एउटा गौरवशाली विरासत देख्छौं कि एउटा दुखद कथा? सायद यी दुवै सत्य छन्। इतिहास भनेको कालो र सेतोमा बाँडिएको होइन। यसमा धेरै रंगहरू छन्, धेरै छायाहरू छन्। कोतको रक्तपातले नेपाललाई एउटा नयाँ दिशा दियो। यो दिशा राम्रो थियो कि नराम्रो त्यो बहसको विषय होला, तर यो निर्विवाद सत्य हो कि त्यो एक रातले पुरै राष्ट्रको भाग्य बदलिदियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो ऐतिहासिक कथा कोतको रक्तपात। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।